नेपाल टिम 2018 ले आयोजना गरेको र नेपाली महिला सङ्घ हङकङको विशेष सल्लाह सुझाव र सहयोगमा हामी टिम मिलेर मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडा ज्यूको परिकल्पना र योजनामा मकवानपुर जिल्लाको कैलाश नगरपालिका वार्ता गाविस अवस्थित चेपाङ समुदायको लागि निर्माण गरिने हेल्थ पोस्ट भवन निर्माणमा हाम्रो पनि सहकार्य रहने हुनाले उक्त कार्यको लागि अर्थ सङ्कलनको निम्ति यो च्यारिटी डिनरको आयोजना गर्न लागेको छौँ। हेल्थ पोस्ट भवन निर्माणमा कुल लागत 40 लाख लाग्ने अनुमानित रकम निकाल्नु भएको जानकारी भएको छ। तर हामीले भने एउटा कोठा निर्माणको निम्ति सहयोग गर्नेछौँ र जसको लागि हामीले चाहिँ उहाँहरूलाई 7 लाख बराबर सहयोग गर्ने वचनबद्धता गरेको छौँ। अनि यो प्रेस विज्ञप्ति अथवा हाम्रो यो कार्यक्रमको लागि सल्लाह सुझाव र हामीले अबको दिनमा अथवा यो कार्यक्रमलाई कसरी गर्दा चाहिँ हामी अझ सहज हुन्छौँ र कुन तरिकाले गर्दा सफल हुन्छौँ, किनकि हामीलाई अगस्त 19 तारिक गर्ने प्रोग्राम हो। त्यसको लागि हामीले फेसबुकमा तपाईँले हामीलाई जानकारी अथवा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। बढी उठ्यो भने चाहिँ अथवा कतिले चाहिँ पैसा उठाएर होइन फेयरली भएको छैन भन्नु, तपाईँहरूको मिडियाको मासमा हामीले यसरी बोलेको छौँ। फेरि अब कति उठ्छ र कहाँबाट कति कति रकम उठ्यो भने चाहिँ फेरि हामी तपाईँहरूकै माझमा जानकारी गराउने नै छौँ, किनकि त्यो भनेको यो हाम्रो पहिचानसँगै तपाईँहरू जसले हामीलाई सहयोग गर्नुहुन्छ उहाँहरूको पनि प्रश्नको एन्सर हामीले दिनै पर्ने हुन्छ कि मैले दिएको रकम चाहिँ कहाँ गयो त।
जानकारी गराउनेछौँ।
त्यो प्रश्न चाहिँ हामी पक्कै पनि प्रश्न खडा गर्ने अवसर हामीबाट हुने छैन। यो चाहिँ म प्रतिबद्धता नै गर्छु।
त्यस्तो चाहिँ देख्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ आर्थिक सपोर्ट भनेको हामी नेपाली हौँ, हाम्रो देश नेपाल, हाम्रो जन्मभूमि नेपाल हो र हाम्रो मेन हाम्रो मुख्य सबै सङ्घ संस्थाहरूको जति पनि जातीयदेखि लिएर क्षेत्रीय संस्था होस्, सबै सामाजिक संस्थाहरूको उद्देश्य चाहिँ जस्तै गैर आवश्यक नेपाली होस्, पहिलो त आफ्नै देशमा चाहिँ जान्छ। त्यसले गर्दाखेरि नेपालीको लागि र नेपाल देशको लागि चाहिँ पहिला सुरुमा हाम्रो मन जाने कारणले गर्दाखेरि यो आर्थिक सपोर्टको कुराहरू चाहिँ नेपालमा नै गरेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। निर्माणको लागि चाहिँ 40 लाखको हराहारीमा हुन लागेको त्यस भवनमा एउटा कोठा बनाउने प्रतिबद्धता चाहिँ अघि नै जाहेर गरिसक्नु भएको छ भनेर चाहिँ कसैले पनि सोचेन कि कुनै पनि 11 जना दिदीबहिनीले सोचेन गर्दाखेरि त्यो नै मलाई एकदमै खुसी लागेको छ र सबै टिमलाई चाहिँ फेरि पनि एकदमै शुभकामना दिन चाहन्छु र नेपाली महिला सङ्घ हङकङ सधैँ तपाईँहरूको साथमा रहनेछ।
कामना र साथ र सहयोगले हामी पक्कै पनि सफल हुनेछौँ भन्ने हामी पूर्ण आशा राख्दछौँ।